सन् 1969 सम्पूर्ण संसार टेलिभिजन अगाडि बसेको थियो, जब नासाले इतिहास रच्दै मानिसलाई पहिलोपटक चन्द्रमामा उतार्यो। त्यो दिन अमेरिका अन्तरिक्षको राजा बनेको घोषणा गरेको थियो। तर समय बित्दै गयो र दशकौंपछि सन् 2020मा अर्को दृश्य देखियो। चीनले चन्द्रमाबाट नमुना ल्याएर संसारलाई फेरि चकित बनायो र चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसनले स्पष्ट सन्देश दियो, अन्तरिक्षमा अब नयाँ खेलाडी मात्र होइन, नयाँ चुनौती पनि आएको छ। अब यो केवल पुरानो जितको कहानी रहेन, यो नयाँ प्रतिस्पर्धा हो जहाँ भविष्यको नियन्त्रण दाउमा छ। आजको भिडियोमा हामी यिनै दुई शक्तिशाली अन्तरिक्ष संस्थाहरू बीचको वास्तविक भिडन्तको तुलना गर्नेछौँ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। नासाले चन्द्रमामा पाइला राखेपछि अमेरिका अन्तरिक्षमा लगभग एक छत्र राज गरिरहेको जस्तो देखिन्थ्यो। एपोलो 11 चन्द्रमामा अवतरण केवल एउटा उपलब्धि थिएन, यो यस्तो शक्ति प्रदर्शन थियो जसले देखायो अमेरिका प्रविधि र अनुसन्धानमा कति अगाडि छ। त्यसपछि नासाले आफ्नो ध्यान केवल चन्द्रमाबाट हटाएर अझ टाढाको लक्ष्यतर्फ लाग्यो। स्पेस सटल प्रोग्राम सुरु भयो, जसले अन्तरिक्षमा नियमित यात्रालाई सम्भव बनायो। पछि इन्टरनेसनल स्पेस स्टेशन जस्तो विशाल प्रोजेक्टमा नेतृत्व गर्दै नासाले अन्तरिक्ष सहकार्यको नयाँ अध्याय खोल्यो, जहाँ विभिन्न देशहरू मिलेर अन्तरिक्षमा अनुसन्धान गर्न थाले। यता चीन भने त्यो बेला आफ्नै आन्तरिक विकासमै व्यस्त थियो, तर चीनले भने एउटा कुरा चुपचाप सिकिरहेको थियो, धैर्य। चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसनले सुरुमा सासानो कदम चाल्दै आफ्नो आधार बलियो बनायो। सेटेलाइट प्रक्षेपणदेखि सुरु गरेर मानवलाई अन्तरिक्षमा पठाउनेसम्म चीनले कुनै हतार नगरी योजनाबद्ध तरिकाले अघि बढ्यो। सन् 2003मा चीनले पहिलोपटक आफ्नै अन्तरिक्ष यात्री पठाएर संसारलाई सन्देश दियो, अब ऊ केवल पछ्याउने होइन, प्रतिस्पर्धा गर्ने अवस्थामा पुगेको छ। समयसँगै प्रतिस्पर्धा अझ स्पष्ट हुँदै गयो। नासाले मङ्गल ग्रहमा आफ्नो ध्यान केन्द्रित गर्यो र पर्सिभरेन्स रोभर जस्तो आधुनिक रोभर पठायो, जसले त्यहाँको माटो, वातावरण र सम्भावित जीवनको सङ्केतहरूबारे अनुसन्धान गरिरहेको छ। उता चीनले पनि पछि हट्ने नाम लिएन। उसले आफ्नो मङ्गल मिसन सफल बनाउँदै देखायो कि ऊ अब पृथ्वीको कक्षमै सीमित छैन, गहिरो अन्तरिक्षमा पनि आफ्नो उपस्थिति जनाउन तयार छ। यसबीच अन्तरिक्ष स्टेसनको क्षेत्रमा पनि प्रतिस्पर्धा चर्कियो, जहाँ इन्टरनेसनल स्पेस स्टेसनमा अमेरिका र उसका सहयोगी देशहरू सक्रिय थिए। त्यही चीनले आफ्नो अलग बाटो रोज्यो। उसले तियाङ्गोङ स्पेस स्टेसन निर्माण गर्यो, जुन अहिले पूर्ण रूपमा सञ्चालनमा छ। यो कदमले चीनलाई पूर्ण स्वतन्त्रता दियो। अब उसलाई कुनै अन्तर्राष्ट्रिय स्टेसनमा निर्भर रहनु परेन। नासाको अर्को ठूलो शक्ति भनेको यसको नवप्रवर्तन र सहकार्य हो। स्पेस एक्स जस्ता निजी कम्पनीहरूसँग मिलेर नासाले अन्तरिक्ष यात्रा सस्तो र प्रभावकारी बनाउँदै लगेको छ। रकेट पुनः प्रयोग गर्ने प्रविधिले लागत घटेको छ र मिसनहरूको सङ्ख्या बढेको छ। यसको अर्थ नासा केवल सरकारी संस्था मात्र होइन, यो एउटा ठूलो इकोसिस्टम केन्द्र हो। चीनको मोडेल भने फरक छ। चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसन पूर्ण रूपमा राज्य नियन्त्रित छ, जहाँ प्रत्येक कदम राष्ट्रिय रणनीतिसँग जोडिएको हुन्छ। त्यसले चीनलाई निर्णय लिन छिटो बनाउँछ, किनकि उसलाई निजी क्षेत्र वा अन्तर्राष्ट्रिय सहयोगको प्रतीक्षा गर्नु पर्दैन। यही कारणले चीनले छोटो समयमा ठूला उपलब्धि हासिल गर्न सकेको हो। अब प्रश्न उठ्छ, अन्ततः कसको रणनीति बलियो छ? खुला र सहकार्यमा आधारित अमेरिकी मोडेल कि केन्द्रित र राज्य नियन्त्रित चिनिया मोडेल? जवाफ सरल छैन। नासाको अनुभव, प्रविधि र विश्वव्यापी नेटवर्क अत्यन्त बलियो छ, तर चीनको तीव्र गति, दीर्घकालीन योजना र विशाल लगानी पनि उत्तिकै खतरनाक प्रतिस्पर्धी बनिरहेको छ। भविष्य अझ रोचक देखिन्छ। नासाले आर्टेमिस प्रोग्राम मार्फत फेरि मानिस पठाउने तयारी गरिरहेको छ, जहाँ स्थायी बेस बनाउने लक्ष्य छ। उता चीनले पनि आफ्नै चन्द्र योजना अगाडि बढाएको छ र सम्भवतः आगामी वर्षमा चन्द्रमामा आफ्नो स्थायी उपस्थिति बनाउने प्रयास गर्नेछ। अन्ततः यो प्रतिस्पर्धा केवल दुई देशबीच सीमित छैन, यसको प्रभाव सम्पूर्ण मानव सभ्यतामा पर्नेछ। नयाँ प्रविधि विकास हुनेछ, नयाँ खोजहरू हुनेछन् र हामीले ब्रह्माण्डलाई बुझ्ने तरिका नै बदलिनेछ। नासा र चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसन बीचको यो दौडले हामीलाई एउटा नयाँ युगतर्फ लैजाँदैछ, जहाँ अन्तरिक्ष केवल अनुसन्धानको ठाउँ होइन, भविष्यको शक्ति केन्द्र पनि हो।